हजुरहरूको माझ आइसकेको छु। अनि त्यस पछाडि आज चाहिँ म के बारेमा बोल्दैछु भन्ने कुरा चाहिँ हजुरलाई थम्बनेल हेरेर पनि थाहा भइसक्यो होला। हाम्रो टिम इस्टर्न राइडर्स नेपाल मङ्सिर 9 गते चाहिँ हाम्रो इस्ट नेपालदेखि चाहिँ अप्पर मुस्ताङसम्मको यात्रा गरेको थियो, जुन चाहिँ हाम्रो 7देखिको 10 दिनको यात्रा थियो भने हामीले पार गऱ्यौँ 12 दिनसम्म, किनभने 12 दिनसम्म हामीले रमाइलो गरेर आयौँ। त्यतिखेरसम्मको हामीलाई चाहिँ कुन समयमा जाँदा बेस्ट हुन्छ, अनि त्यस पछाडि जाँदाखेरि हामीले के के कुराहरूको चाहिँ त्यो साथमा लिएर हिँड्नुपर्छ होइन, अनि कुन समयमा जाँदा कतिखेर अनि कसरी जाँदाखेरि चाहिँ बेस्ट हुन्छ भन्ने बारेमा चाहिँ एउटा सानो रिभ्यू जस्तो अनि आफ्नो एक्सपिरियन्स सेयर गर्दैछु यो भिडियोबाट। अनि जस त्यही हो, भिडियोलाई धेरै लामो नबनाऊ, ठिक्कको बनाऊ, छोटो मिठो बनाऊ, भिडियो सुरु गरौँ। Let's start. यस, म चाहिँ आइसकेको छु भने पहिलो कुरा चाहिँ मलाई के लाग्छ भने यदि तपाईँ बसमा जाँदै हुनुहुन्छ भने एउटा ज्याकेट, राम्रो तातो ज्याकेट बोक्नु अनि एउटा सानो।